कटाइन्छ कि लडाइन्छ होइन, त्यो दैव जानु न है। गहिरो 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 रहेछ, झर्नुहुन्छ र? ए तेरिका त्यस्तो नभन्नु न, कहाँ डराउनु भएको सर यार, कस्ता कस्ता ठाउँमा त हालियो। So hello guys, welcome into the channel. Annapurna Chowk Kaski. यहाँबाट चाहिँ हामी यता दाहिने लागेर चाहिँ अब हामी पोखरा जाने बाटोतर्फ जाँदैछौँ है। ढुङ्गाटार रहेछ ठाउँको नाम।
त्यो बुढोसँग सोध।
होइन, यी बाजेसँग सोधौँ है सर।
बा, पोखरा जाने बाटो यही हो।
ल दाजु ल, धन्यवाद दाजुलाई, घाम ताप्दै बसिरहनु भएको रहेछ। सो गाइज हेरौँ यताको सिनेरीहरू। उता चाहिँ सिसाघाट, यो चाहिँ अब यो कास्की, उता तनहुँ, यहाँ चाहिँ कास्की, पारी लमजुङ है।
लमजुङ पारी।
सो अब चाहिँ हामी थुम्का भन्ने ठाउँ 2 किलोमिटर टाढो रहेछ गाइज। ल हेर्नु न कस्तो मजाको छ सिनेरिजहरू होइन, आनन्द लाग्ने ठाउँहरू के, कस्तो खुल्ला। सो गाइज अब मलाई आज त्यति सन्चो छैन होइन, रुगा लगाइरहेको छ। जाडो महिना लागेपछि त मलाई त्यही हो, मलाई होइन सबैलाई त्यही होला है। बाटोको घुमाइ हेर्नु न, ओहो मिठो गरेको छ कि। म अस्ति नै उतासम्म आएको थिएँ क्या सर। सो आजको राइड हाम्रो चाहिँ पोखरासम्म हुँदैछ। Welcome into the channel. आज त मलाई त्यो जोसको साथ भन्नै सकिरहेको छैन कि welcome into the channel and Kimoto vlogs guys, यसरी बोल्नै सकिएको छैन। चिसो छ बहुत। आमामा, यहाँ खोला तर्नु पर्ने रहेछ नि त अनि। River crossing guys, river crossing. अब यो खोलामा हामीले चाहिँ कटाइन्छ कि लडाइन्छ होइन, त्यो दैव जानु न है। गहिरो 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 रहेछ, झर्नुहुन्छ र? ए तेरिका त्यस्तो नभन्नु न, कहाँ डराउनु भएको सर यार, कस्ता कस्ता ठाउँमा त हालियो। नातिनु है नातिनु है नातिनु, कस्ता कस्ता ठाउँमा त हालियो भयङ्कर। यामा तपाईँ त डराउनु भयो र। ए मेरो अनि हातै च्यापिदिनु भयो क्या माथिबाट यार, म त दायाँ बायाँ घुमाउनै नमिलेको एकछिन त। अनि त्यही सघाउँदाखेरि मेरो दायाँ बायाँ नचलेको सोल्डर। ल ठिक छ, हल्का रमाइलो, हल्का तरियो है।
त्यसै अप्ठ्यारो बाटो।
है है उता फापर पनि रहेछ है गाई चाहिँ। अब जाउँ न यतातिरको सिनेरिज हेर्नु, कस्तो मस्त नजारा छ है गाइस। धन्न यतातिर चाहिँ के सर, कास्कीमा यो नालाहरू भरियो भने मान्छेहरू आएर सफा गर्दो रहेछ के, यहाँ खटाउँदो रहेछ है कर्मचारीहरू।
वनको वर्कर, सडक विभागको वनको वर्कर।
सर हो, यो बाटो ठ्याक्कै यहाँसम्म आएको छु क्या सर म, मेरो भिडियोमै छ मौरिया टार ट्याक्कै। अब यहाँबाट गएपछि हामी अलिकति उता गएर पुलनिर निस्किन्छौँ। सो गाइस हेरौँ है यताको भ्यू, दामी छ यार यताको बस्तीहरू। थुम्का 1 किलोमिटर विद्यालय छ, हल्का गति सीमित गर्नुपर्छ है, त्यहाँ ब्रेक हानेर हामीलाई अगाडि ठिक भयो नि त। श्री जनता माध्यमिक विद्यालय है, रूपा 3 पोल्याङ। बिस्तारै जाऊँ है गाइज। आजको ब्लग हल्का बोरिङ बोरिङ हुनेवाला छ होइन, हेरिदिनु होला है त्यही पनि। यो चाहिँ अब हाम्रो गाउँघरमा होइन, उहाँले चाहिँ लोकल्ली एभाइलेबल रिसोर्सेस भनेको ब्याम्बो हो नि त, बाँसको चाहिँ चिरेर डोकोदेखि लिएर अरू अरू पाथीहरू यताउति बनाउनुहुन्छ क्या यस्तो चिजबिजहरूले। यो भनेको कला होइन, संस्कृति। हामी अर्को बाटो आएको भए उताबाट आउनु पर्थ्यो के, अनि उतानिर एउटा आरसिसी पुल छ, त्यो पुल तरेर आउनु पर्थ्यो। हामी चाहिँ सिसाघाटबाट डाइरेक्ट सर्टकट। हिमाल हेर्नु न गाइस, ट्याक्कै हल्का देखिरहेको छ। हामी चाहिँ उताबाट आएको यहाँनिर जोइन हुन्थ्यौँ क्या। कति?
34।
Okay, so guys 34 kilometers only remaining Pokhara. मेरो पछाडि बस्नु भएको छ Pradeep sir. Today we are running towards Pokhara. The climate is too cold, though the sun is shining a bit. हल्का फुल्का इङ्ग्लिस पनि दाब्दिउँ न के छ र।
Wow, total amazing place guys, full in the nature. बबाल चिसो छ यार, तर यार घाम ताप्दै घुम्छ। गाउँघरमा चाहिँ बच्चा ठ्याक्क बाटो दौडेर क्रस हान्छ क्या, त्यही भएर हेरेरै बाटो काट्नुपर्छ। लुगाहरू बेच्न जाँदै हुनुहुन्थ्यो उहाँ। अब गाउँघरमा त्यही त हो नि, फेन्सीहरू पसलहरू त्यति साह्रो झ्याप्पै पाइँदैन नि त। सो त्यही भएर चाहिँ अब यसरी नै ल्याउने बेच्ने, हात हातै बेचिने क्या ट्याक्क। यो बाइक लिएर म यो बाटो आएको थिएँ कि आएको थिएन यार, सकभर आएको थिएन होला। यो बाटो चाहिँ हामी हल्का बेगनास भन्दा वरै निस्किन्छौँ है। वरै भनेको चाहिँ बेगनास उता छ भने वरै भनेको यता। बाटो हेर्नु न क्या सेक्सी छ है होइन, दामी मैयाको कम्मर जस्तो छिनेको बाटो होइन। यो घर चाहिँ मलाई कस्तो दामी लाग्छ सर यार, कस्तो घुम्तीमा छ एक्लो है ढ्याक्क। त्यो दिदीको कान टाठो रहेछ क्या, मैले चुस्सो हर्न बजाएको ढ्याप्प सुनेको। उताको बस्तीहरू चाहिँ घना जङ्गल भएको ठाउँमा छ बस्तीहरू पनि क्या, डरलाग्दो। हरेक घुम्तीमा हर्न बजाउन चाहिँ नबिर्सिनु होला गाइस, कहाँबाट के हाम फाल्छ उताबाट के आउँछ केही थाहा हुँदैन नि त। गाडीहरू पनि अब यो बाटोमा चाहिँ खासै नगुड्ने पनि हुन्छ, फेरि यो बाटो सजिलो छ भनेर चाहिँ यो उताबाट आउने मास पनि धेरै छ क्या, त्यही भएर चाहिँ झ्याप्प झ्याप्प गाडी पनि आइदिन्छ फेरि, त्यही भएर हर्न बजाएर मात्रै। अब घना जङ्गलको बिचबाट जाँदैछौँ, त्यही भएर चाहिँ अलिक केयरफुल हुनैपर्छ यार। बोल्नै सकिरहेको छैन भन्ने भयो, बोल्नै सकेको छैन यार। फेरि आज त माइकले पनि सपोर्ट गरेछ गरेको छैन कुनै, किनभने मैले मास्क लगाएको छु अनि हेलमेट पनि झ्याप्पै हानेछु कि बन्द। पोखरातिर त हल्का गर्मी होला, हुन त यतातिर घाम छ, हुन त यतातिर न्यानो छ जे भए पनि। सो गाइज है, को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई यो बाइक कस्तो लाग्छ गाइज? ए साँच्चै एउटा साथीले भन्दै हुनुहुन्थ्यो क्या या के अरे यसको बारेमा, यो बाइकको बारेमा चाहिँ एउटा भिडियो बनाउनु भनेर होइन। सो let's start है। यसमा 5 गियर छ साथी होइन, सबभन्दा बेसमा भनेको तल चाहिँ 1 गियर न्युट्रल, त्योभन्दा माथि 2 3 4 5 है त, बुझ्नुभयो होइन। सिङ्गल ह्यान्डल छ, टु पिस होइन यो सिङ्गल हो, देखिराख्नु भएको छ है। दुईवटा ऐना छ, एउटा क्लच छ, एउटा फ्रन्ट ब्रेक छ, एउटा फुट ब्रेक छ तल, अनि अर्को इन्जिन ब्रेकिङ भन्ने हुन्छ, त्यो अब इन्जिनमै हुन्छ है, त्यो भनेको इन्जिनकै मुभमेन्ट हो होइन। यसमा अब एलइडी हेडलाइट छैन होइन, यसमा चाहिँ हेलोजनै बल्ब हो, पहेँलो बल्ब छ हेलोजन भनेको। अनि अर्को भनेको तपाईँको हर्न, यसको हल्का मधुर खालको तिखो खालको छ, तर यो चाहिँ मैले एक्स्ट्रा एउटा हर्न थपेको छु, त्यो अलिकति बाक्लो बजिरहेको छ है, सुन्नुभयो नि होइन। सो यसको चाहिँ।